असारको झरी झरिरहेछ बिना रोकटोक। घरको झ्यालमा टाँसिएर म बाहिर हेरिरहेछु। खेतमा हरियोपन पलाउँदैछ, तर मेरो भित्र सुनसान छ, सुस्केरा मात्रै छन्। 3 दिन भयो म बिरामी। ज्वरोले त शरीर जलाएको छ नै, तर मन त तिमी नजिक नहुनुको पीडाले पोलिरहेको छ। फोन चल्दैन, चार्ज सकिएको छ। सन्देश लेख्न खोज्दा औँलाले साथ दिँदैनन्। कसरी भनौँ तिमीलाई म कति सम्झिरहेको छु। तिमी पनि असारको खेतमै होला, हिलोमा बिउ छर्ने हातमा। तर म चाहन्थेँ एकछिन तिमी मेरो निधार छोएर भनिदेऊ, के भएछ तिमीलाई, म छु नि। तर त्यो सम्भव भएन। झ्याल बाहिर झरी उस्तै छ, मनभित्रको एक्लोपना झन गहिरिँदै, र म चुपचाप तिमीलाई सम्झिरहेछु। बिरामी शरीरले होइन, बिरामी मनले। नमस्कार तथा रात्रिकालीन अभिवादन। कार्यक्रम साहित्यसँग मनका कुराको 17औं श्रृङ्खलाको पर्खाई एवं प्रतीक्षामा बस्नुभएका सम्पूर्ण श्रोता अनि दर्शकवृन्दहरूमा आज पनि उपस्थित भइसकेको छु। कार्यक्रम साहित्यसँग मनका कुरा हरेक हप्ताको शनिबार राति 9 बजेदेखि करिब 10 बजेसम्म पञ्चकोशी मिडिया नेटवर्कको फेसबुक पेज यसै गरी युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। हामीले एउटा स्ट्याटस पोस्ट गरेका हुन्छौँ कार्यक्रम प्रसारण हुनुभन्दा 2-3 दिन अगाडि। त्यसको कमेन्ट बक्समा आएका कमेन्टहरू, तपाईँका साहित्यिक सिर्जनाहरू र साहित्यिक विचारहरूलाई कार्यक्रममा समावेश गर्ने गर्छौँ। आजको कार्यक्रममा पनि एउटा सानो लघुकथासँगै उपस्थित भएँ। साँच्चीकै बिरामीले सताएको छ, ज्वरो आउन लागेको छ। तपाईँ पनि आफ्नो ख्याल गर्नुहोस्, आफ्नाको ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। बर्सातको समय छ, सकेसम्म रातिमा बाहिर ननिस्कनुहोस्, निस्कनु पर्दा पनि टर्च बालेर निस्कनुहोस्, आफू सचेत रहनुहोस्। म यो अनुरोध गर्न चाहन्छु। बिरामीले छोयो भने त्यत्तिकै छोड्दैन, धेरै दिनसम्म समाइरहन्छ। अहिले मलाई लगभग त्यस्तै भएको छ। कार्यक्रम मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, धेरै खुसी लाग्छ। आगामी दिनमा पनि यहाँहरूको साथ, सपोर्ट र माया सदैव पाइराख्नेछौँ। प्रविधि संयोजनबाट साथीहरूले सहयोग गरिरहनु भएको छ। आवाजमा म बोलिरहेको छु तपाईँहरूसँग। दोहोरो कुराकानी गर्न नपाए पनि तपाईँहरूले नै पठाउनुभएका साहित्यिक सिर्जनाहरूलाई स्थान दिइरहेको छु। आजको यो श्रृङ्खलाको पहिलो सिर्जना लिन्छु म। के लेख्नु भएको छ, कुन ठाउँबाट? मानिस परिस्थितिले जहाँ पनि जान्छ सम्झेनौ, मानिस परिस्थितिले जहाँ पनि जान्छ सम्झेनौ, पागलले पनि आफूलाई महान ठान्छ सम्झेनौ, तिमीले चलाख काग जस्तै हुँ परिचय दिइराख्यौ, तिमीले चलाख काग जस्तै हुँ परिचय दिइराख्यौ, चलाख कागले पनि त फोहोर खान्छ सम्झेनौ, मानिस परिस्थितिले जहाँ पनि जान्छ सम्झेनौ, पागलले पनि आफूलाई महान ठान्छ सम्झेनौ। केशरजङ ठकुरी, दैलेखको चामुण्डा बिन्दासनी नगरपालिकाबाट धन्यवाद दिन चाहन्छु। यसै गरी अर्को साथी लेख्नुहुन्छ, देशलाई अघि बढाउन लायक बन्छ भने, देशलाई अघि बढाउन लायक बन्छ भने, दुनियाँलाई पाठ पढाउन लायक बन्छ भने, देशको निम्ति म मेरो शिर नै चढाइदिन्छु, देशको निम्ति म मेरो शिर नै चढाइदिन्छु, संसारले फुल चढाउन लायक बन्छ भने, देशलाई अघि बढाउन लायक बन्छ भने, दुनियाँलाई पाठ पढाउन लायक बन्छ भने, परदेशी माइलो बिरानो मुलुक भारतबाट भनेर हामीलाई यो मुक्तक पठाउनु भएको थियो। सिर्जनाको लागि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी अर्को एउटा गजल लिन चाहन्छु। लेख्नुहुन्छ, हजुर भन्नुहुन्छ परे अरू कसैको प्यारमा, हजुर भन्नुहुन्छ परे अरू कसैको प्यारमा, म यसै कुरेर बसिरहेँ हजुरकै इन्तजारमा, हजुर भन्नुहुन्छ परे अरू कसैको प्यारमा, म यसै कुरेर बसिरहेँ हजुरकै इन्तजारमा, जसको साम्राज्य हो ऊ चुप छ शान्त छ, जसको साम्राज्य हो ऊ चुप छ शान्त छ, राजा बनिन खोज्छन् पहरेदार बजारमा। हजुर भन्नुहुन्छ परे अरू कसैको प्यारमा। उल्टो जवाफ सुन्न पर्यो छोड गुनासो गर्न, उल्टो जवाफ सुन्न पर्यो छोड गुनासो गर्न, तिमीलाई भनेकै हुँ नदेऊ अर्ती बेकारमा। हजुर भन्नुहुन्छ परे अरू कसैको प्यारमा, म यसै कुरेर बसिरहेँ हजुरकै इन्तजारमा। सयौँ अरू फिदा हुने ज्यान सुम्पिँदा नि, सयौँ अरू फिदा हुने ज्यान सुम्पिँदा नि, अझै तिमी मागिरहेछौ अनेक उपहारमा। एक बा भन्नुहुन्छ, एक बा भन्नुहुन्छ, एक आमा अपवादमा, एक बा भन्नुहुन्छ एक आमा अपवादमा, तिमी बाहेक कुनै छ र तिम्रो संसारमा। ए हजुर, ए हजुर, फर्किएर त हेर्नुहोस् म उठिसकेँ, ए हजुर फर्किएर त हेर्नुहोस् म उठिसकेँ, कसलाई सुनाउन दौडिनु भएको हो हतारमा। हजुर भन्नुहुन्छ परे अरू कसैको प्यारमा, म यसै कुरेर बसिरहेँ हजुरकै इन्तजारमा। नारायण स्वाईले हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा सहभागिताको लागि। यस्तै सहभागिता आगामी दिनमा पनि यहाँहरूको रहनेछ, यो आशा अपेक्षा मनभरि सँगालिराखेको छु। 17औं श्रृङ्खलामा साथीहरूले पठाउनुभएका आफ्ना साहित्यिक सिर्जनाहरूलाई मैले वाचन गरिसकेको छु। आगामी आउने 18औं श्रृङ्खलामा तपाईँहरूका धेरैभन्दा धेरै प्रतिभालाई अनि साहित्यिक सिर्जनाहरूलाई समेट्ने कोसिस गर्नेछु। कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आफ्नो ख्याल गर्नुहोस्। खाना खानु भएको छैन भने खाना खानुहोस्। रातिको 9 पनि बजिसकेको छ, 10 बज्ने लागेको छ। आफन्तको ख्याल गर्नुहोस्। बिरामी हुनुहुन्छ कोही, कसैलाई औषधि खुवाउनु छ, औषधि दिनुहोस्, पानी तताएर दिनुहोस्। सबैभन्दा आफ्नो परिवारको ख्याल गर्नुभयो भने राम्रो हुनेछ। कसैलाई फोन गर्नुपर्नेछ, फोन गर्नुहोस्। आफ्नो मान्छेलाई समय दिनुहोस्, अर्को मान्छेलाई समय नदिनुहोस्। जिन्दगी बर्बाद नगर्नुहोस्। सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, फुर्तिलो रहनुहोस्, मन सफा राख्नुहोस्, कसैलाई नराम्रो नभन्नुहोस्, सबैसँग मिठो वचनले बोल्नुहोस्। वाउ आहा भन्नुहुन्छ। तपाईँले कसैलाई ए तँलाई कस्तो छ भन्नु र तिमी सन्चै छौ, तिमीलाई कस्तो छ नि भनेर भन्नुभयो भने त्यो नै मिठो हुन्छ, उसले मिठो मानेर सुन्छ। हो, आगामी श्रृङ्खलामा पनि यस्तै यस्तै विचारहरूको साथमा र तपाईँका सिर्जनाहरूको साथमा आउने बाचासहित यति बेलासम्म कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद। कार्यक्रम मनपर्छ भने सेयर गर्न र आगामी दिनमा सहभागिता जनाउन नभुल्नुहोला भन्दै प्रविधि संयोजनबाट साथीहरूले सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको यो 17औं श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता पनि बिदा चाहन्छु। नमस्कार, शुभरात्रि, शुभ निन्द्रा, शुभ सपना।